यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 4 निवेदनको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। उद्देश्य, लक्ष्य, ध्येय, घरेलु, घरायसी, सहजीकरण, सरल बनाउने काम, कौशल, प्रवीण, सहकार्य, सँगसँगै गरिने काम, दुर्व्यवहार, खराब वा अनुचित व्यवहार, तलब, काम गरे बापत मासिक रूपमा पाउने रकम, वेतन। प्रश्न नम्बर 2, दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 38 मा दिएको छ। यहाँबाट हामीले आगन्तुक शब्द भनेको यो आन्तरिक वा बाह्य जुनसुकै आगन्तुक शब्द हुन्छन्। Phone, Viber, Skype, Messenger, television, Facebook, live, mayor. सिङ्गा शब्द न्वागी, शताब्दी, परम्परा। संक्षिप्त शब्द ने प्र प्र, रा स सम, का म पा। प्रश्न नम्बर 3, दिएका शब्द अलग अलग वाक्यमा प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। शैक्षिक, बाल क्लब, अपराध, आचरण, हकहित, संस्कृति, परिवर्तन। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि शिक्षक, विद्यार्थी र अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, बाल क्लब जस्ता विभिन्न समिति रहन्छन्। यी सबै समितिले शिक्षक विद्यार्थीको हक हित र कर्तव्यका बारेमा सचेत गराइरहन्छन्। विद्यार्थीहरूका खराब आचरण सुधार गरी आपराधिक क्रियाकलापमा लाग्नबाट बचाउन सहयोग पुग्नेछ। आफ्नो संस्कृतिको संरक्षण गर्न समय समयमा विभिन्न सांस्कृतिक कार्यक्रम पनि सञ्चालन गर्नेछ। समाज परिवर्तनमा पनि यी समितिले उदाहरणीय काम गर्नेछन्। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। निवेदन किन लेखिन्छ? निवेदन सूचना सम्प्रेषणका लागि लेखिन्छ। प्रश्न ख, निवेदनमा मिति कहाँ लेख्नुपर्छ? निवेदनमा मिति निवेदनको दायाँतिर सिरानमा लेख्नुपर्छ। प्रश्न ग, निवेदनमा विषय किन लेखिन्छ? निवेदनमा विषय निवेदन लेख्नुको कारण जनाउन लेखिन्छ। प्रश्न घ, निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनेर गरिन्छ? निवेदनमा निवेदकको आग्रहको प्रस्तुति विषयभन्दा तल गरिन्छ। प्रश्न नम्बर 4, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। निवेदन कसले कसलाई लेखेको हो? निवेदन हिमगंगा माध्यमिक विद्यालयको सृजनशील बाल क्लबका अध्यक्षले रामेछाप नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षलाई लेखेको हो। प्रश्न ख, बाल क्लबका अध्यक्षले कस्तो सहयोगको अपेक्षा गरेका छन्? बाल क्लबका अध्यक्षले सचेतनामूलक कार्यक्रम सञ्चालनका लागि आर्थिक सहयोगको अपेक्षा गरेका छन्। प्रश्न ग, किशोर किशोरीले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन्? किशोर किशोरीले सचेतनामूलक कार्यक्रममा आफ्ना साथीभाइहरूसित समस्याहरू खुलेर व्यक्त गर्ने, समस्याबारे विमर्श गर्ने, समस्या समाधानको बाटो रोज्ने जस्ता कार्य गरेर आफ्ना समस्या समाधान गर्न सक्छन्। प्रश्न घ, साइबरको सदुपयोग कसरी गर्नुपर्छ? आफ्नो आवश्यक कामका लागि मात्र प्रयोग गरेर साइबरको सदुपयोग गर्न सकिन्छ। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो? यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 40 मा दिएको छ। विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो भन्ने प्रश्नमा विद्यालयमा गठित बाल क्लबको उद्देश्य पहिले विद्यालयमा र पछि समाजमा गएर सचेतना फैलाउने हो। प्रश्न ख, बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो? बाल क्लबले विद्यालय बिदाको दिन गाउँ तथा सहरका मुख्य स्थानमा गई सचेतना फैलाउने कार्यक्रम आयोजना गर्न लागेको हो। प्रश्न ग, बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ? बाल क्लबले समाजमा लघु नाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि माध्यमबाट सचेतना फैलाउन खोजेको छ। प्रश्न ग, बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ? बाल क्लबका लागि बनाइएको अक्षय कोषमा विद्यालयका शिक्षक कर्मचारीहरूको एक दिनको तलब र वडा कार्यालयबाट प्राप्त हुने आर्थिक सहयोगका माध्यमबाट स्रोत जुटाइएको छ। प्रश्न नम्बर 6, दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिइने शुभकामना पत्र तयार गर्नुहोस्। शुभकामना पत्र। श्री विवेक विश्वकर्माज्यू, आउँदै गरेको नयाँ वर्ष 2081 को पावन अवसरमा तपाई लगायत तपाईको परिवारको सुख, शान्ति, समृद्धि र आरोग्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पदम सारू एवं परिवार। यो नमुना मात्र हो। प्रश्न नम्बर 7, नौ कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस्। मिति 2081 1 महिना 28 गते। श्रीमान प्रधानाध्यापकज्यू, श्री राष्ट्रिय मावि वालिङ 6 स्याङ्जा। विषय शैक्षिक भ्रमण सम्बन्धमा। महोदय, प्रस्तुत सम्बन्धमा शैक्षिक भ्रमणले विद्यार्थीको सिकाइलाई प्रभावकारी र व्यावहारिक बनाउने काम गर्दछ। प्रत्यक्ष ज्ञानका माध्यमबाट विद्यार्थीले सिक्ने अवसर प्राप्त गर्छन्। ज्ञान पुस्तकमा मात्र सीमित हुँदैन, प्रत्यक्ष अवलोकनबाट पनि ज्ञान प्राप्त गर्न सकिन्छ। किताबमा पढेका किताबी ज्ञानभन्दा प्रत्यक्ष अवलोकनबाट प्राप्त गरिने ज्ञान चिरस्थायी हुन्छ। समूहमा बस्ने, योजनाबद्ध काम गर्ने, सम्बन्धित ठाउँमा नै गएर वास्तविकता पत्ता लगाउने, सोधखोज गर्ने, प्रतिवेदन तयार पार्ने जस्ता क्षमताको विकास गर्न शैक्षिक भ्रमण आवश्यक छ। तसर्थ शैक्षिक भ्रमणका माध्यमबाट ज्ञानको क्षितिजलाई फराकिलो बनाउनका लागि कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूका लागि ऐतिहासिक सांस्कृतिक महत्त्वका स्थलहरूको 3 दिने शैक्षिक भ्रमण कार्यक्रमको प्रबन्ध मिलाइदिनु हुन प्रधानाध्यापक समक्ष हार्दिक अनुरोध गर्दछौँ। निवेदक कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू। प्रश्न नम्बर 8 मा चाहिँ तपाईको समाजमा आइपरेका सामाजिक समस्याबारे छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस् भनिएको छ। यो विद्यार्थी भाइ बहिनीहरू आफू आफू बीचमा नै कक्षामा छलफल गर्नुहोला। प्रश्न नम्बर 9, दिएको निवेदनको नमुना पढी जेहन्दार छात्रवृत्तिका लागि विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। मिति 2081 1 महिना 28 गते। श्रीमान प्रधानाध्यापकज्यू, श्री जानकी मावि, जनकपुर 5, धनुषा। विषय छात्रवृत्ति पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा म ऋतिक विक यस विद्यालयमा कक्षा 1 देखि नै पढ्दै आइरहेको नियमित र जेहन्दार छात्र भएको बेहोरा यहाँलाई अवगत नै छ। मेरो घरको आर्थिक अवस्था निकै कमजोर छ। बाबा एकजनाको कमाइले बिहान बेलुका हातमुख जोड्न नि धौधौ परेको छ। आमाले नियमित औषधि सेवन गर्नुहुन्छ। मलाई आवश्यक पर्ने शैक्षिक सामग्री जुटाउन उहाँहरूलाई निकै गाह्रो छ। गत वर्ष पनि विद्यालयबाट प्राप्त छात्रवृत्तिबाट मेरो अध्ययनलाई अगाडि बढाएको छु। यदि छात्रवृत्ति उपलब्ध नभएमा मैले मेरो पढाइलाई यहीँ छाड्नुपर्ने हुन्छ। त्यसैले यो वर्ष पनि मेरो वास्तविकतालाई बुझी विद्यालयबाट प्रदान गरिने गरिब तथा जेहन्दार छात्रवृत्ति मलाई प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। निवेदक ऋतिक विक, कक्षा 9। प्रश्न नम्बर 10, दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। बधाई पत्र। नारी दिवसको अवसरमा राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय देश निर्माणमा विद्यार्थीको भूमिका शीर्षकमा वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरी आफ्नो र विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीको गौरव समेत बढाउनु भएकोमा कक्षा 9 मा अध्ययनरत साथी विपना बुढाथोकीलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण साथीहरू। श्री भानुभक्त मावि। दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस् र यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार गर्नुहोस्। यसको लागि हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 42 मा नमुना दिएको छ। त्यसैको आधारमा हामीले एउटा श्रद्धाञ्जली एवं समवेदना पत्र तयार पार्दैछौँ। श्रद्धाञ्जली तथा समवेदना। यहाँ स्वर्गीय व्यक्तिको फोटो रहन्छ। जन्म 2005 जेठ 2 गते, मृत्यु 2081 वैशाख 23 गते, स्वर्गीय गुरुदत्त बराल। यस भाग्योदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक गुरुदत्त बरालको 2081 1 महिना 23 गते 76 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामी सम्पूर्ण विद्यालय परिवार मर्माहत भएका छौँ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। भविलाल मिश्र, प्रधानाध्यापक तथा सम्पूर्ण विद्यालय परिवार। प्रश्न नम्बर 12, कुनै सूचना वा सन्देश पठाउँदा म्यासेन्जर र टेलिफोनको शैलीमा भिन्नता हुन्छ। म्यासेन्जरमा दोहोरो, श्रव्य दृश्य र लेख्य आदिका माध्यमबाट सूचना वा सन्देशको आदान प्रदान हुन्छ भने टेलिफोनमा केवल कथ्य श्रव्यका आधारमा मात्र सूचना वा सन्देश आदान प्रदान हुन्छ। यस्ता सञ्चारका माध्यम धेरै छन्। म्यासेन्जर र टेलिफोनमा रहेका भिन्नता खुल्ने गरी यी दुईलाई पात्रका रूपमा प्रस्तुत गरी तयार पारिने। तलको संवाद पूरा गर्नुहोस्। हाम्रो पाठ्यपुस्तकमा सुरु गरिएको छ। म्यासेन्जर र टेलिफोनको अकस्मात भेट भयो। दुवै एकापसमा परिचय र कुराकानी गर्दैछन्। म्यासेन्जर: नमस्कार टेलिफोनज्यू, सन्चै हुनुहुन्छ? दूरसञ्चारतिर हिँड्नुभयो कि के हो? टेलिफोन: नमस्कार, सन्चै छु। हजुरलाई कस्तो छ? कसरी थाहा पाउनुभयो? हो, म त्यतै हिँडेको। अब त्यसपछि हामीले संवाद पुरा गर्नुपर्नेछ। म्यासेन्जर: कसरी हुनु? प्राय तपाईकोमा समस्या आएर दूरसञ्चार धाउनुपर्छ भन्ने बुझेर। बेला बेलामा तपाईलाई के हुन्छ? यताबाट बोलेका कुरा उता सुनाउन सक्नुहुन्न अरे नि? टेलिफोन: खै किन हो किन? बेला बेला सुन्ने र बोल्ने बीचको संवाद सुनाउन नसकेर मलाई हैरान भएको छ। तपाईको त त्यस्तो समस्या छैन होला नि? सुन्न नसक्ने स्थिति आयो भने तपाईमा त लेखेर पनि पठाउन सकिन्छ नि, हैन? म्यासेन्जर: मलाई त त्यस्तो समस्या छैन। बोलेको बुझेनन् भने लेखेर पठाऊ भन्छु। त्यति मात्र कहाँ हो र, मेरोमा त हेरेर बोल्न नि मिल्छ। तपाईले लेखेर पठाऊ भन्दा पनि हुँदैन है? टेलिफोन: त्यही भएर त अचेल मेरो सट्टा तपाईको धेरै प्रयोग गर्दछन् त। म्यासेन्जर: मलाई चलाउन पनि नेट जोड्नुपर्छ, जहाँ तहीँ नेट हुँदैन। नेट नभएका ठाउँमा त तपाईकै बढी प्रयोग हुन्छ। टेलिफोन: त्यो त हो है। मलाई अलि ढिला भयो, अहिलेलाई छुट्टिन पर्छ कि? म्यासेन्जर: हवस्, फेरि फेरि भेटेर गफ गर्दै गरौँला नि, हुन्न? हवस् त नमस्कार। टेलिफोन: हवस् त नमस्कार। दुवै आआफ्नो गन्तव्यतिर लाग्छन्। सुनाइ र बोलाइ। सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ। बेठिक। सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्। ठिक। प्रश्न ग, विद्यालयको आर्थिक पक्षको उन्नयनमा हरिको उल्लेख्य भूमिका देखिन्छ। बेठिक। उक्त कार्यक्रम 2078 असार 15 गते भएको हो। ठिक। प्रश्न नम्बर 2, सम्मान पत्रमा के के कुरा समेटिँदा रहेछन् भन्नुहोस्। सम्मान पत्रमा सम्मान गर्ने संस्थाको नाम, सम्मानित व्यक्तिले गरेका कार्यहरू, सम्मान हुने व्यक्ति रहेको संस्था, सम्मानित व्यक्तिले संस्थाका लागि पुर्याएको योगदान, सम्मानित कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि र सम्मान गर्ने संस्थाका अध्यक्षको नाम साथै सम्मान गरिएको साल, मिति र गते आदि कुराहरू सम्मान पत्रमा समेटिँदा रहेछन्। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 1 मा दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका पद नामयोगी, क्रियायोगी र संयोजक मध्ये के हुन् पहिचान गर्नुहोस्। यो अभ्यास 1 छुटेछ, यसमा चाहिँ यसलाई मैले कमेन्टमा राख्नेछु। प्रश्न नम्बर 2, दिएको अनुच्छेद पढी तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस्। आदर्श, जीवन, भीम र प्रतीक्षा करिब आधा घण्टा हिँडेर अखबार किन्न पसल गए। त्यहाँ मानिसको भिड थियो। उनीहरूले अखबारमा प्रकाशित समाचारको शीर्षक मात्र हेर्दै गए। उनीहरूले नयाँ वर्षको अवसरमा इन्टरनेट जोड्न छुट दिएको सूचना ध्यान दिएर पढे। उनीहरूले घर फर्कँदा डेरीमा पसेर दुध, दही र पनिर किनेर ल्याए। तत्सम शब्द आदर्श, जीवन, भीम, प्रतीक्षा, घण्टा, प्रकाशित, समाचार, शीर्षक, वर्ष, अवसर, छुट, सूचना, ध्यान। तद्भव आधा, पसल, मानिस, भिड, नयाँ, घर, दुध, दही।
आगन्तुक शब्द करिब, अखबार, इन्टरनेट, डेरी। प्रश्न नम्बर 3, पाठमा प्रयोग भएका दुई दुईवटा तत्सम, तद्भव र आगन्तुक शब्द टिपोट गर्नुहोस्। तत्सम हिंसा, कौशल, तद्भव गाउँ, बाटो, आगन्तुक साइबर, क्लब। प्रश्न नम्बर 4, दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस्। मूल शब्द सुन्दर, रचना, जय, देश, दाजु, तिमी, राम्रो, कवि, बहिनी, कुरा, अरू, रवि, गुरु, निकै, चर्चा, थाहा। व्युत्पन्न शब्द आकृति, प्रकृति, कविता, एउटा, पढेर, विजय, सञ्जय, विदेश, गएका, कीर्ति, कृतित्व, सम्भावना, सैद्धान्तिक, विद्यालय, रविन्द्र, कवीन्द्र, रक्षा, गुरुमा, सुरक्षा, परिचर्चा। यी व्युत्पन्न शब्दहरू विभिन्न तरिकाबाट बनेका शब्दहरू हुन्। प्रत्यय, समास, द्वित्व आदि प्रक्रियाहरूबाट पनि बनेका शब्दहरू व्युत्पन्न शब्दहरू। प्रश्न नम्बर 5, पाठको आज हरेक टोल टोलदेखि पुर्याउन सक्छन् भन्ने अनुच्छेदमा प्रयोग भएका पाँचवटा व्युत्पन्न शब्द टिप्नुहोस्। प्रकृति, घरेलु, सामाजिक, लैङ्गिक, सदुपयोग। प्रश्न नम्बर 6, आफ्नो पढाइका बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द रेखाङ्कन गर्नुहोस्। मेरो पढाइ। म दैनिक रूपमा घरमा 6 घण्टा अध्ययन गर्छु। समयमै गृहकार्य सम्पन्न गर्छु। म मिहिनेतका साथ अध्ययन गर्छु। अध्ययन गर्दा घोकेर भन्दा पनि बुझ्ने कोसिस गर्छु। मेरो लगनशीलता देखेर परिवारका सबै सदस्य खुसी हुनुहुन्छ। म पनि आफ्नो भविष्य सुन्दर बनाउन चाहन्छु। प्रश्न नम्बर 7, दिएको अनुच्छेदमा सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 45 को अभ्यास 7 मा रहेको छ। पूर्णमाया लिम्बूले आफ्नी साथी विभूतिका लागि स्वेटर तयार पारेकी थिइन्। उनकी माइजूले हेरु हेरु लाग्यो भन्दै उक्त स्वेटर आफूलाई दिनु भन्ने आग्रह गर्नुभयो। स्वेटर बन्नु पूर्व नै फुपू र भाउजूले पनि त्यस्तै माग गरेकाले कसो गर्ने होला भनी सोच्न थालिन्। सुरुमा दीर्घ उकार पूर्णमाया, बीचमा दीर्घ उकार विभूति बन्नु पूर्व, अन्तिममा दीर्घ उकार लिम्बू, माइजू, हेरु, आफू, दिनु, फुपू, भाउजू। प्रश्न नम्बर 8, साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका पाँच पाँचवटा शब्द लेख्नुहोस्। शब्दको सुरुमा दीर्घ उकार लागेका शब्द मूल, सूचना, फूल, सूर्य, भूगोल आदि। बीचमा दीर्घ उकार लागेका शब्द विभूति, समूह, त्रिशूल, अनुभूति, अन्नपूर्ण। शब्दको अन्तिममा दीर्घ उकार लागेका शब्द वधु, आफू, भनु, सासू, भाउजू। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।